सत्तारूढ दलभित्रको अन्तरकलहकै कारण यति बेला सरकार कमजोर बनेको छ। सरकारको साझेदार पार्टी नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन त फिर्ता गरेको छैन, तर ऊ यति बेला भावी सरकार निर्माणका लागि सत्ता बाहिरका अन्य राजनीतिक दलसँग सत्ता समीकरणको प्रयासमा छ। माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीप्रतिको आसक्तिका कारण भने समर्थन फिर्ता नगरेको होइन, वैकल्पिक सरकार बन्ने वातावरण बनि नसकेका कारण मात्रै उसको समर्थन वर्तमान सरकारमा कायम रहेको छ। यति बेला माओवादी केन्द्र, नेपाली कांग्रेस र जनता समाजवादी पार्टीका बीचमा सहमति कायम गरेर वैकल्पिक सरकार निर्माणको अभियानमा जुटेको छ। तर यी पार्टीहरूको संसदमा रहेको गणितीय अवस्था हेर्दा त्यस्तो सरकार पनि त्यति भरपर्दो भने देखिएको छैन। प्रमुख प्रतिपक्षीय दल नेपाली कांग्रेसको संसदमा रहेको कुल 63 स्थानमध्ये 2 स्थान विजय कुमार गच्छेदार र आफ्ताब आलम निलम्बनमा छन्। यसैगरी नेकपा माओवादीसँग रहेको कुल 53 स्थानमध्ये टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरी लगायतहरू यति बेला माओवादी केन्द्र छाडेर ओली खेमामा छन्। उता जनता समाजवादी पार्टी जसपासँग रहेको कुल 34 स्थानमध्ये 2 सिट हरिनारायण रौनियार र रेशम चौधरी पनि निलम्बनमा छन्। यसरी हेर्दा कांग्रेस, माओवादी केन्द्र र जसपासँग रहेका क्रमशः 61, 49 र 32 संसदीय सिटकै कारण नयाँ सरकार बनाउने गणित नै कमजोर देखिएको छ। यस्तोमा ओली इतरको सरकार बने पनि उक्त सरकारमा सुविधाजनक बहुमत नहुने भएकै कारण त्यसरी बन्ने सरकारले जनताको अपेक्षालाई पूर्णता दिनभन्दा दलीय स्वार्थ नै हाबी हुने भएकै कारण त्यस्तो सरकार बन्नुभन्दा नयाँ सरकार निर्माणका लागि नयाँ जनादेशको तयारीमा सबै राजनीतिक दलको सहमति जुट्न सके मुलुकले राजनीतिक स्थायित्व पाउनेमा आश्वस्त हुन सकिन्थ्यो। यससँगै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको निर्णय लिएर नयाँ जनादेशका लागि चालेका कदम आलोचित बन्न पुगे होला। त्यतिखेरको राजनीतिक परिस्थिति संसद विघटन वा नयाँ निर्वाचनमा गइहाल्नु पर्ने खालको थिएन, तर प्रधानमन्त्रीको उक्त सिफारिसलाई सर्वोच्च अदालतले खारेज गरिदिए लगत्तै मुलुकको राजनीतिले लिएको तरल स्वरूपले पछिल्लो समयमा भने प्रधानमन्त्रीको उक्त निर्णयको सार्थकता पुष्टि हुँदै आएको छ। सरकारको नेतृत्वसँग माओवादी नेतृत्वको कटुता बढिरहेकै बेला सर्वोच्च अदालतले नेकपाको वैधता खारेज गरेर नेकपामा आबद्ध एमाले र माओवादीलाई पुरानै स्थितिमा पुर्याइदिनु, नेकपा एमाले नेतृत्वको किचलोका कारण पार्टी नै विभाजनको सङ्घर्षमा पुग्नुले ओली सरकारको निरन्तरता नै धरापमा परेको छ। यस अवस्थामा सरकार बाहिर रहेका दलहरूले समेत वैकल्पिक सरकारको ढाँचा तयार गर्न सकिरहेका छैनन्, जसले मुलुकलाई नै चरम राजनीतिक सङ्कटको भुमरीमा ढकेल्दै लगेको भान हुन थालेको छ। ओली सरकारको निरन्तरताको ग्यारेन्टी छैन। ओलीको विकल्पमा नयाँ सरकार बनिहाल्ने कुनै लक्षण देखिँदैन। यस्तोमा संसदभित्र रहेका सबै राजनीतिक पार्टीको सामूहिक सहमतिका आधारमा नयाँ निर्वाचनमा जानुको अर्को विकल्प पनि देखिँदैन। वैकल्पिक सरकार निर्माणका लागि पहल गर्नुपर्ने संसदकै दोस्रो ठूलो दल नेपाली कांग्रेस नेतृत्वमा नयाँ सरकार बनाएर जाने हतारो देखिएको छैन। उता जसपा भित्रै ओली सरकारलाई नै समर्थन गर्ने वा ओली इतर सरकारसँग गठबन्धन गर्ने भन्ने विषयमा पार्टी नेतृत्व तहमै विवाद देखिएको छ। संसदभित्र वैकल्पिक शक्तिका रूपमा रहेका राजनीतिक दलहरू अनिर्णयको अवस्था रहेको अहिलेको स्थितिमा माओवादी केन्द्र एक्लो वैकल्पिक सरकार निर्माणमा साझेदार खोज्दै हिँडिरहेको छ। संसदभित्रको गणित र राजनीतिक दलहरूको अन्यलपूर्ण गतिविधिकै कारण यति बेला सङ्कटग्रस्त भए पनि सरकार विगतमा आफूले लिएको निर्णयको सार्थकता पुष्टि गर्दै जाने वातावरण तय हुँदै गएबाट अझ बढी ढुक्क देखिएको छ। यस्तोमा राजनीतिक वातावरण धमिलिँदै गएर अर्को राजनीतिक दुर्घटना निम्तिनु अघि पुनः सरकारले नयाँ निर्वाचनका लागि अर्को कुनै निर्णयमा पुग्नै पर्ने वातावरण नआउला भन्न सकिँदैन र यस्तोमा संसदमा रहेका राजनीतिक दलले पूर्वाग्रहग्रस्त मनोदशा नपालिकनै सरकारको उक्त निर्णयमा समर्थन जनाएर निर्वाचनमा आफूलाई संलग्न गराउनु नै बुद्धिमत्तापूर्ण निर्णय हुन जान्छ र यसका लागि आजैबाट सबै राजनीतिक दलले आफूलाई तयार अवस्थामा राख्नु बेस हुन्छ। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।